नमस्कार दर्शकवृन्द, बिजनेस प्लस टेलिभिजनको प्रस्तुति कार्यक्रम अर्थविशेषमा स्वागत छ। म कृष्ण खनाल। दर्शकवृन्द, यो कार्यक्रम हामीले प्रदेश नम्बर 5 अन्तर्गत क्षेत्रीय प्रसारण केन्द्र नेपालगञ्जबाट प्रसारण गरिरहेका छौँ, प्रस्तुत गरिरहेका छौँ। खास गरी हामीले यो कार्यक्रममा यस क्षेत्रका आर्थिक गतिविधिहरूलाई समेटेर तयार पार्ने गर्दछौँ। हामीले आजको कार्यक्रममा निम्ताएका छौँ नेपाल निर्माण व्यवसायी महासङ्घ प्रदेश नम्बर 5 का उपाध्यक्ष रविन्द्र लम्साल। उहाँसँग हामी समग्र निर्माण व्यवसायीहरूको अवस्था र चुनौतीका विषयमा रहेर कुराकानी गर्नेछौँ। स्वागत छ रविन्द्रजी।
धन्यवाद।
रविन्द्रजी, जस्तो भनौँ न, अब यहाँ भर्खर भर्खर निर्वाचित भएर आउनुभएको छ। यहाँ भनौँ न यो व्यवसायी महासङ्घ, निर्माण व्यवसायी महासङ्घको प्रदेश 5 को उपाध्यक्ष पद जस्तो गरिमामय पद धारण गर्नुभएको छ। के छ व्यवसायीहरूको, निर्माण व्यवसायीहरूको अवस्था, पछिल्लो अवस्था कस्तो छ?
अब अहिले तपाईँको सरकारको गतिविधि भन्दा पनि सरकारले एउटा संरचना बनाउँदैछ, जुन सरकारले स्थानीय सरकार र प्रादेशिक सरकार र सङ्घीय सरकार। अहिले समग्र रूपमा तपाईँले एउटा क्वेसन के गर्नुभयो भने हामीलाई निर्माण व्यवसायहरूको अवस्थाबारे कुरा राख्ने दिनुभयो, त्यसको लागि असाध्यै महत्त्वपूर्ण तपाईँले क्वेसन गर्नुभएको छ। यहाँनिर हामी धेरै निर्माण व्यवसायहरू अन्योलतामा छौँ। किनभने निर्माण व्यवसायहरूले आफ्नो एउटा निर्माण व्यवसाय भनेको उद्योग हो, उद्योगले र मेटेरियल पाएन भने उद्योग चल्दैन। त्यस्तै गरी धेरै निर्माण व्यवसायहरूले काम नपाएको स्थिति छ र केही सर्टेन निर्माण व्यवसायहरूले काम पाउनु भएको छ र काम पाउने व्यवसायहरूले पनि सन्तुष्टि हुनुहुन्न। किन भनेपछि अहिले सरकार विकास चाहेको छ तर प्राविधिक कुराहरू त्यहाँ धेरै जटिलता छ। त्यसकारण चाहिँ अहिले समग्र रूपमा निर्माण व्यवसायहरूले चाहिँ जुन सोचे अनुरूप अगाडि बढ्न सकेको छैनन्। र जस्तै तपाईँलाई उदाहरणको कुरा गरौँ, म यहाँको टेलिभिजन समक्ष म एउटा कुरा के राख्न चाहन्छु भने सरकारले विकास असाध्यै गति लियो समृद्ध नेपाल बनाउनका निमित्त अहिलेका सरकार सम्माननीय प्रधानमन्त्रीज्यूको निर्देशन अनुसार अगाडि स्पिड चाहेको छ, तर उच्च पदस्थका कर्मचारीहरू विकासका चाहिँ केही कुराहरूलाई अगाडि लिएर गयो भने त्यहाँ कसरी अल्मल्याउने र यसलाई अहिले हालसालै काम तुरुन्त नगर्ने जुन परिपाटी छ त्यो परिपाटीको अन्त्य नगरिकन निर्माण व्यवसायहरू अगाडि बढ्न सक्दैनन्। जस्तै म यहाँसँग के कुरा राखौँ भने निर्माण व्यवसायहरूले काम गरिरहेको छ, कुनै काम गरेको ठाउँमा त्यहाँ पूर्वाधारहरू तयार हुँदैनन्। निर्माण व्यवसायहरूको तपाईँको निर्माणका कामका लागि सम्झौता हुन्छ। सम्झौता कस्तो बेलामा हुन्छ भन्नलाई भने जब 2 महिना 3 महिना बाँकी रहन्छ अनि त्यसले 3 महिनामा काम सम्पन्न गर्नुपर्ने हुन्छ। त्यो ठुलो समस्या हाम्रो लागि नम्बर 1। नम्बर 2, अब पूर्वाधार त सम्बन्धित निकायले गरिदिनु पर्यो नि, तर पूर्वाधार त्यहाँ हुँदैन, तयार हुँदैन। जस्तै बाटो बनाउनु पर्यो भने पोल, बिजुलीका पोलका समस्या, वनका रुखका समस्या, अनि घर हटाउने समस्या।
होइन, यहाँले भन्नुभयो नि जस्तो यहाँले निर्माण व्यवसायले 2-3 महिना बाँकी रहँदा, समय अवधि बाँकी रहँदा टेन्डर खोल्छ अनि चाहिँ टेन्डर लिन्छन् भनेर भन्ने कुरा यहाँ राख्नुभयो नि, के निर्माण व्यवसायहरू चाहिँ के अनभिज्ञ छन् र जानकारी छैन?
अनि सुन्नुहोस् है कुरा, समस्याको कुरा गर्दै होइन, विज्ञ छन्, त्यसमा कुनै दुई मत छैन। म एउटा कुरा मैले भने नि, प्रतिस्पर्धा तपाईँलाई एउटा भोकाका चाहिँ भोकाको जनावरलाई केही खानेकुरा राखिदिनु भने यति मिनटमा खायो भने भोक त लागेको छ नि, खान्छ नि, तर खाना खाइसक्दैन। त्यस्तै हो, हामी काम नपाएर छरपटिएका निर्माण व्यवसाय हुन्छन्, काम गर्न भने हात हाल्ने कि नहाल्ने, एकातिर ब्याङ्कले अठ्याएको हुन्छ, अर्कोतिर अठ्याएको हुन्छ, अर्कोतिर तपाईँको त्यहाँ अब मान्नुहुन्छ भने त्यसमा चाहिँ इक्विपमेन्टहरू हुन्छ, परिचालन गर्न पाइन्न। त्यसकारण हामीले धेरै साथीहरूले चाहिँ त्यो समस्या छ। समस्या समाधान हुन्छ, ठुलो कुरो होइन। सरकार र व्यवसाय मिल्यो भने समस्या ठुलो कुरो होइन, कुनै पनि होइन।
अनि कहाँनिर यो हलो चाहिँ कहाँनिर अड्किएको छ?
मुलुक
जस्तो सरकार र व्यवसाय मिल्न पर्यो भनेर चाहिँ भन्नुभएको छ यहाँ, भन्नुहुन्छ यहाँले, होइन?
हलो अड्काउने होइन, मैले तपाईँ हलो कहाँनिर अड्केछ भने हलो अड्काउने सबभन्दा पहिला कुरा मैले अघि भने सम्बन्धित निकायको कार्यालय प्रमुखदेखि लिएर गएर प्राविधिकको मिस्टेक छ।
हलो कहाँनिर अड्किएको छ त?
म सरकार माथि जान्न, फाइल तलै रोकिन्छ, काम तलै डिस्टर्ब हुन्छ, अनि हामीले मन्त्रीलाई गाली गर्छौँ, हामी फलाना सरकारलाई गाली गर्छौँ। यो चाहिँ हाम्रो कमजोरी छ। म कमजोरीका पनि कुरा गर्दैछु तपाईँ सामने, किनभने अब हामी सम्बन्धित निकायमा एउटा सडक विभागमा काम गर्दैछौँ, सडकको हाकिमले काम गर्दैन, हामीले सरकारलाई किन दोष दिने?
त्यहाँ सरकारले त विकास चाहन्छ, मन्त्रीले त विकास चाहिरहेछन् भनेपछि हाम्रो त्रुटि कहाँनिर हो भने हामीले सरकारलाई दोष दिएपछि उम्किन्छौँ भन्ने त्रुटि, त्यो पहिलो कुरो हाम्रो गल्ती हो। दोस्रो कुरो त्यहाँनिर कहाँनिर मिस्टेक हुन्छ भने कहाँ कर्मचारीहरूलाई अहिले तपाईँ कुरा गर्नुहुन्छ भने समायोजनको उसले गर्दाखेरि कुनै विकासका काम अगाडि बढेको छैन। तपाईँलाई म अहिले पनि सरासर कुनै कार्यालयमा लिएर जाउँ, विकासका काम गर्न चाहन्न कर्मचारी। किन? म कहाँ जान्छु, म फलानु ठाउँ जान्छु, म पर्छु कि पर्दैन, म यहाँ बस्न पाउँछु कि पाउँदैन, त्यो पनि कहीँ इस्यु हो। तपाईँ जति दिन बस्नुहुन्छ नेपाल सरकारको जनताको कर खाएर बस्नु भएको छ, तपाईँले फाइल अगाडि बढाउनुपर्छ, विकास काम गर्नुपर्छ भन्दाखेरिमा होइन मलाई ठेगानै छैन, काम गर्दैन, फलानु आएन, फलानु गएन, यस्तो भएन उस्तो भएन, त्यस्तो पनि कहीँ तुक हुन्छ। त्यहाँनिर कर्मचारीलाई ठेगाउन लगाउनु पर्यो यो सरकारले, पहिलो कुरो म त्यहाँनिर भन्न चाहन्छु।
होइन, यहाँनिर यसो पनि छ नि, कर्मचारीहरूको पनि गुनासो छ। कर्मचारीहरूले चाहिँ ठेकेदार भनौँ न यो निर्माण व्यवसायहरूले काम गरेनन्, मापदण्ड अनुसार पनि गरेनन्, त्यसपछि समय अनुसार पनि गरेनन् भनेर उनीहरूको चाहिँ एउटा रोइलो छ। अब यतापट्टि चाहिँ तपाईँहरूको निर्माण व्यवसायहरूको पनि तपाईँ आफै भन्दै हुनुहुन्छ कर्मचारीहरूको चाहिँ ले लापरवाहीले गर्दाखेरि काम सम्पन्न हुन सकेको छैन भनेर यहाँले भन्नुहुन्छ।
यो
भनेपछि कसको कुरा चाहिँ सत्यता हो त?
होइन, त्रुटि दुइटैकै होला। म यहाँनिर मैले कर्मचारीको मात्रै पनि भन्दिनँ, म निर्माण व्यवसाय हो, मेरो 100% ठिक छ भनेर भन्दैन, तर कहाँनिर त्रुटि हो भन्ने कुरो यकिन गरेर जहाँनिर जसले गल्ती गरेको छ त्यसलाई कारवाही गर्नु पर्यो। मेरो भनाइ चाहिँ त्यो हो।
हो, त्यही त यहाँले अघि पनि फेरि भन्नुभएको थियो यहाँले, जस्तो सरकारलाई मैले चाहिँ दोष लाउँदिनँ भन्नुभयो। हो, राज्यले चाहिँ गर्नु पऱ्यो नि, सरकारले चाहिँ गर्नु पऱ्यो नि त, कसले गल्ती गरेको छ, गल्ती कसको छ भनेर भन्ने कुरो चाहिँ चुरो चुरो कुरो चाहिँ समातेर
मैले भन्नु मैले यहाँले असाध्यै मिठो कुरा गर्नुभयो। हामी 1-1.5 वर्ष अगाडि के भन्थ्यौँ भने सरकार स्थायी भएन भनेर कुरा गर्थ्यौँ। तपाईँलाई कतिको ध्यान छ? आज हामी के गर्दैछौँ भने सरकारले काम गरेन भनेर कुरा गर्दैछौँ क्या। ए बाबा, सरकारले नयाँ अब प्रादेशिक स्तरमा गइरहेको छ, नयाँ तबकाबाट काम सुरु गरेको छ, नीति निर्माण हुँदैछ, विधेयक बन्दैछ, पारित हुँदैछ, लागू गराउन टाइम लाग्छ भने जति समयमा एकैचोटि सबै कुरो आजै कप्ल्याकै खाम भनेर कहाँ पाइन्छ? हामी एउटा नेपाली नागरिक भएर सोच्नु पऱ्यो पहिला। निर्माण व्यवसाय दोस्रो हो, पेसा हो मेरो, तर मेरो पहिलो कर्तव्य म नेपाली नागरिक हो। मैले मूल्याङ्कन सही ढङ्गले गर्न सकिनँ भने यो मुलुक बनाउनको लागि एउटा नागरिकको पनि उत्तिकै भूमिका हुन्छ जुन सरकारमा बसेका हुन्छन्। होला धेरै थोरै जिम्मेवारीका कुरा चाहिँ फरक हुनसक्छ, तर मैले यहाँनिर कुरा राखिरहँदा मलाई के लाग्छ भने धेरै ठाउँबाट निर्माण व्यवसायहरूलाई होइन फलानु ठेकदारले काम गरेन त्यसकारण चाहिँ यो भएको हजुर भनेर जुन चाहिँ ब्रिफिङ गरिन्छ उच्च तहको पदाधिकारीले, उच्च तहको कर्मचारीले सरकारमा बसेका मन्त्रीहरूलाई पन्छिनी बाटो,
पन्छिनी बाटो, हिन्दीमा भन्छ नि इसका टोपी उसका सर भन्छ नि।
बस सही भन्नुभयो होइन, एकातिर काम कुरो एकातिर कुम्लो बोके ठिमीतिर भने जस्तै उहाँहरूलाई मिठो तरिकाले ब्रिफिङ गर्नुहुन्छ। अनि उहाँहरूले के पनि गर्नुहुन्छ भनेपछि मलाई अचम्मको कुरा चाहिँ कुनै हामी धेरै साथीहरू यहाँ चाहिँ काम सम्पन्न गरेर पेमेन्ट पाउनु भएको छैन होइन, ती पनि ठुलो समस्या होइन भन्छु मैले, तर त्यसो गर्नु हुँदैन। अर्को समस्या काम गर्न हामी अहिले विकास निर्माणमा के के चाहिन्छ, जस्तै उदाहरणको कुरा गरौँ, सरिया चाहियो, सिमेन्टी चाहियो, गिट्टी, मोरङ, बालुवा, ग्राभल लेखन लिएर गएर सबै चाहियो। हामीले आज बाँके जिल्लामा हामी बसेर अहिले मैले तपाईँसँग संवाद गर्दैछु, मैले बाँके जिल्लाको उदाहरण मात्रै दिन खोजेको हो। अहिलेको कुरा गर्नुहुन्छ भने हामी नदीजन्य वस्तुहरू हामी वञ्चित छौँ, अहिलेसम्म खोला खुल्या छैन भनेर त्यो हामी ब्ल्याक अथवा त्यसलाई महँगो खरिदेर काम गर्न हामी बाध्य छौँ।
कहाँनिर गल्ती कसको हो त त्यो?
गल्ती सुन्नुहोस्, अहिलेको कुरा गर्नुहुन्छ भने पहिला जिल्ला विकास थियो, अहिले जिल्ला समन्वय समिति भयो, त्यो सेरोमोनियल छ, सम्बन्धित गाउँपालिकाले गराउँछ, जुन जसका जे जे पर्छ त्यसैले गराउँछ। अहिले यहाँको मेरो कुरा गर्दा राप्ती सोनारीको कुरा गरौँ, धेरै खोला त्यहाँ राप्ती सोनारीमा पर्दो रहेछ है।
राप्ती सोनारीको छ।
मैले यहाँनिर कुरा गर्दा म प्रत्यक्ष म यही जिल्लाको भएको कारणले पनि म तपाईँसँग यो कुरामा चाहिँ मैले छलफलमा ल्याएँ, म तपाईँसँग कुरा राखेँ। राप्ती सोनारीले भर्खरै मात्रै टेन्डर आह्वान गरेको छ, मलाई लाग्छ 5-6 गते कति गते सम्पन्न, यो 7 गतेसम्म छ।
7 गतेसम्म छिम।
अब यसले सम्झौता गर्ला अनि के के गर्ला सबै कुरा प्रक्रिया पुरा गरेर गर्ला, क्वान्टिटीको कुरा आउँछ। अनि क्वान्टिटीको कुरा आउँदा के हुन्छ भन्नलाई भने कति घन मिटर उत्पादन गर्ने, निकाल्ने कुन खोलाबाट, त्यो मलाई लाग्छ त्यो अब कति गहिराइमा जाने होइन, त्यो गहिराइ भन्दा नि कहाँ र कहाँदेखि यहाँसम्म यति घनफिट निकासा गर्ने भनेर भनेको हुन्छ, त्यो प्राविधिक कुरा पनि भयो होइन।
कति कति गहिराइमा जाने,
अनि के हुन्छ त्यसलाई त्यहाँनिर भन्नलाई भने हामीले अब जस्तो मान्नुहोस् बाँके जिल्लाको सन्दर्भमा 5 लाख घनफिट आवश्यकता छ, अनि त्यो खोलाको क्षमता कति हुन्छ भने 2 लाख हुन्छ क्या। 3 लाख कहाँनिर गयो त? आखिर चुरो कुरो त्यहाँनिर छ, हेर्नुहोस् है कुरा। अनि 3 लाखको मार्जिन कहाँनिर जान्छ भने त्यो अवैध तरिकाले जान्छ। तपाईँलाई आज म भनिदिएँ, हामी निर्माण व्यवसायहरू महँगो किन्न र बाध्य भएर काम गर्न तयार छ। त्यो आउनु त आउँछ, जसरी पनि आउँछ। जसरी अहिले इन्डियाबाट मल आउन्न भन्ने छुपु छुपु आउने, वैधानिक तरिकाले आउँदैन नि, त्यस्तै तरिकाले कुरो काम कुरो केही मिलाएर ल्याउने कुरामा ल्याउँछ। तर यो मैले मेरो अनुरोध समस्या समाधान कसरी हुन्छ भने आवश्यकता अनुसार लैजाने खुल्ला गरिदिनुपर्छ म त भन्छु। त्यति बेला के भन्ने भने गलत ठाउँबाट निकासा नदिने, पुलका छेउछाउ के संरचना भत्किने त्यस्तो किसिमबाट निकाल्न दिन हुँदैन। होइन भने खुल्ला रूपमा गर्दा जनताले सहज रूपमा त पाउँछ, 2 पैसा कममा पाउँछ। यदि तपाईँको यो 2 लाख घनफिटभन्दा ननिकाल्ने भन्यो भने त रातारात निक्लिन्छ। जसका बाहुल्यता हुन्छ, जसका 50वटा टिप्पर हुन्छन्, जसका 50वटा मसिन हुन्छन्, उसले निकालेर भ्याउँछ। तेस्रो दिन त जनता त हेरे हेरे हुन्छ त हजुर, कहाँ जाने हो?
भनेपछि अब जसको बल त्यसैले चाहिँ नि मात्रै गर्छ।
त्यस्तो किसिमको हुन्छ, त्यस्तो किसिमको हुन दिन हुँदैन। किनभने यो पनि मैले क्वेसन मात्रै गर्नुभन्दा पनि त्यस्तो गर्नु किन दिन हुँदैन भने सहजीकरण कसरी सहज हुन्छ, प्रत्यक्ष रूपमा जनतालाई नै असर पर्छ। त्यो एउटा निर्माण व्यवसाय भनेको जनता पनि हो। त्यो हामीले विकास चाहन्छौँ, सारा कुरा छ, राष्ट्रिय योजना तपाईँको आयोजनाहरू यहाँ छन्, बाँके जिल्लामा धेरै ठुल्ठुला कामहरू छन्, विकास निर्माण तीव्र गतिमा भएको छ।
आयो।
त्यसकारण धेरै कुराहरूलाई समेट्नको लागि हामी दुई तिनवटा कुरा गर्छौँ। मैले ब्याङ्कको सहजीकरण कुरा गरेँ होइन, साइडमा चाहिँ तपाईँको समस्याको समाधान गर्ने, पूर्वाधार खाली गराउने कुराहरूमा सहजीकरण गरेर जाने। अनि त्यसपछि तपाईँको अर्को कुरो केही हुन नसके पनि हामीले यो समयसम्म यो काम गरेर भ्याउने भनेर भनेअनुसारको हाम्रा निर्माण व्यवसायले काम सम्पन्न गर्ने, समस्या हुन्छ समाधान गर्ने हो, एक्लै होइन दुक्लै होइन, सबै मिलेर गर्ने हो।
किनभने विकासको सन्दर्भमा बुटोलदेखि पश्चिमतिर भन्छु मैले, खास गरी बुटोलदेखि पूर्वतिर जति जुन गतिमा विकास भइरहेको छ त्यो गतिमा पश्चिमतिर विकास हुन सकिरहेको छैन।
हजुर
अझै भन्नुपर्दा पश्चिमतिर त धेरै ठाउँ चाहिँ विकासका भर्जिन ठाउँहरू छन् जो पुगेकै छैन, जहाँ पुर्याउन अति जरुरी छ।
छैन
र हामीले खालि चाहिँ नि अब खोलाजन्य पदार्थ पाइएन, यो पाइएन, टेन्डर समयमा खुलेनदेखि लिएर यसैमा रोमलिएका छौँ।
होइन।
निर्माण व्यवसाय पनि त यो देशको चाहिँ एउटा जिम्मेवार मान्छे चाहिँ पनि हुन् नि, होइन? यो देशको नागरिक पनि हुन्।
म तपाईँहरूको सामने तपाईँले असाध्यै ठुलो मैले भनिसकेँ, पहिलो नेपाली नागरिक, त्यसपछि हामी निर्माण व्यवसाय मैले राखिसकेँ। फेरि कुरा तपाईँले चुरो कुरो कहाँ लिएर ल्याउनु भयो भने हामी निर्माण व्यवसाय पनि हो, हामीले इस्टिमेट गर्दैनौँ, हाम्रो कन्सल्टेन्सी होइन, हाम्रो सरकारले कन्सल्टेन्सीसँग गरेर जे तपाईँको सरकारले दिएको तपाईँको विधिअनुसार हामीले कार्य सम्पन्न गर्ने हो। हामीले आफै इस्टिमेट बनाउँदैनौँ। हामीले मैले सुन्नु न, म तपाईँलाई भनिदिन्छु, म यहाँनिर कुरा
होइन, जस्तो भनौँ न, यहाँ उपाध्यक्ष हुनुहुन्छ, यहाँ उपाध्यक्ष हुनुहुन्छ, प्रदेश 5 को चाहिँ उपाध्यक्ष पनि हुनुहुन्छ यहाँ, किनभने एउटा जिम्मेवार तहमा चाहिँ हुनुहुन्छ, एउटा चाहिँ पोलिसी मेकिङ चाहिँ तहमा हुनुहुन्छ।
एकदम एकदम
त्यसले गर्दाखेरि मैले यो प्रश्न राखेको, किनभने आवश्यकता छ नि, आवश्यकता छ नि।
अनि छ, मैले भने नि, म त्यही कुरो आइरहेको छु।
सबभन्दा पहिला होइन मेरो यो टेन्डरमा परेको छ, मैले चाहिँ यति समयमा काम सम्पन्न गर्नु छ भनेर जथाभावी चाहिँ गर्ने त त्यस्तो त पक्कै पक्कै पनि छैन।
होइन होइन, त्यो हुँदै हुँदैन, त्यो हुँदै हुँदैन, एकाध दुई कोही होला नि,
यहाँले अघि यहाँले भने जस्तै कुरा, जस्तो जसको अलिक बढी चाहिँ 50-60वटा चाहिँ मेसिन छन् त्यसले चाहिँ फटाफट गर्छ, अरूले चाहिँ गर्दैन भनेर भन्दा पनि तपाईँहरू आपसमा
होइन, त्यो फरक हो, यो र यो त फरक हो।
तपाईँहरू आपसमा चाहिँ युनिटी छैन कम्तीमा। अब यो यसरी जाने एउटा
छ, किन नहुने? होइन होइन छ, त्यसमा कुनै शङ्कै छैन। तपाईँलाई म भन्ने हो, मैले यहाँले कुरा गर्नुभयो, मैले के कहाँनिर कुरा गर्न खोजेँ भने इस्टिमेट समेतको हामीलाई ग्यारेन्टी दिनुहोस्, हामी आफै इस्टिमेट बनाउँछौँ राज्यले। म अनुरोध गर्न चाहन्छु राज्यसँग, म विशेष गरेर प्रदेशको भएर म प्रदेश नम्बर 5 को उपाध्यक्षको हैसियतले मैले यहाँ तपाईँसँग कुरा राखेँ। हामीले इस्टिमेट समेतको दिन्छौँ, हामी 30 वर्ष ग्यारेन्टी लिने हो, 50 वर्ष ग्यारेन्टी लिने हो, त्यो कामको जिम्मेवारी लिन तयार छौँ।
हो।
म तपाईँलाई यहाँनिर म अझै चुरो कुरोमा पुगेँ। हामी 50 वर्षको तपाईँको ठुल्ठुलो कन्स्ट्रक्सनहरूले के गर्छ, बाहिरको पनि हेरौँ न, इस्टिमेट समेत हुन्छ।
होइन, एउटा निर्माण व्यवसायले चाहिँ एउटा भनौँ न कुनै संरचना तयार पार्यो, जस्तो एउटा सडककै कुरा गरौँ होइन, यसमा 3 mm कि 4 mm कति चाहिँ त्यो पिच हो, यो त एक वर्ष चल्छ, त्योभन्दा बढी चल्दैन भनेर उहाँहरूले चाहिँ सजिलो गरी चाहिँ हामीलाई इन्टरभ्यू दिनुहुन्छ।
तर हजुर
तर उहाँहरू फेरि राजनीतिक दलमा पनि हुनुहुन्छ, उहाँहरू चाहिँ राजनीतिक दलको भनौँ न एउटा जिम्मेवारी तहमा पनि हुनुहुन्छ।
तर उहाँहरूले फेरि आएर चाहिँ हामीसँग चाहिँ इन्टरभ्यूमा ए यो त एक वर्ष चल्दैन भन्नुहुन्छ। उहाँ पोलिसी मेकर पनि हो उहाँहरू, भनौँ न थुप्रै त्यो निर्माण व्यवसायका चाहिँ नि प्रमुखहरू हुनुहुन्छ।
तपाईँले कहाँनिर कुरा गर्नुभयो भने मैले कुरा बुझेँ तपाईँको कुरा होइन। अब मैले अहिले नै भने इस्टिमेट समेतका कुरा गरेँ।
तर मैले यहाँ जोड्न खोजेँ जोड्न खोजेँ यहाँ, किनभने निर्माण व्यवसाय व्यवसाय मात्रै होइन नि।
मैले भने नि तपाईँलाई, हामी निर्माण व्यवसायी, हामी समृद्ध नेपाल बनाउनको लागि एउटा नेपाली नागरिक हैसियतले जति जिम्मेवारी भ्याउँछ अथवा पहिलो नागरिक निर्माण व्यवसाय, हामी त सरकारसँग हातमालो गरेर अगाडि बढ्न चाहिरहेछौँ त। हामी भन्दैछौँ, हामी के भन्दैछौँ भने हामीले अहिलेको तीन तहको सरकारलाई कहाँनिर हामीले सहयोग गर्नुपर्ने हामी सहयोग गर्न तयार छौँ, तर हाम्रा कुराहरू पनि केही छन्, ती कुराहरूलाई समस्या समाधान गर्ने बाटोतिर पनि सरकारले पहल गरोस् र प्रत्यक्ष धेरै ठाउँमा निगरानी गर्ने ठाउँमा हामीलाई पनि सहभागिता बनाइयोस्, जहाँ निर्माण व्यवसायहरूले गल्ती गर्दा हामीले पनि उहाँहरूलाई चाहिँ भन्ने बाटो पाऊँ। किन भनेपछि अब जस्तो मैले उदाहरणको कुरा गर्छु तपाईँलाई, अब 5 नम्बर प्रदेशले एउटा के बनाउनु पर्यो भने निर्माण व्यवसायहरूको चाहिँ कामको मूल्याङ्कन गर्ने अथवा निरीक्षण गर्ने प्राविधिक सहितको टोली गठन गरोस्। त्यो टोलीमा हामीलाई पनि व्यवसायहरूलाई पनि प्रत्यक्ष प्रतिनिधित्वको रूपमा चाहिँ एकजना राखोस् होइन, हामी भन्छौँ। र राख्दा सजिलो कसरी हुन्छ, सरकारलाई पनि सजिलो हुन्छ, हामीलाई पनि सजिलो हुन्छ। कुनै निर्माण व्यवसायले काम गर्न सक्नु भएन, के कारणले सक्नु भएन, त्यो कुरा त हामी बुझ्छौँ नि। जस्तो सबैजनाले त बुझ्नु न, सानो कुरा गरौँ, गयो फलाना गयो, यो त यो ठेकेदारले फलाना ठेकेदारले कत्रो पैसा खाएछ नि, यहाँ त बर्बाद बनाएछ नि, कामै गरेन, सबै पैसा खाएर भ्यायो। खायो कि खाएन त्यो दुइटै कुरा एङ्गलबाट हेरौँ कि होइन, हुनसक्छ खाएको पनि हुनसक्छ भने कारवाही गरौँ, हामी पनि तयार छौँ। तर खाएको होइन भने त्यसका पनि त कामहरू गुनासाहरू होला नि, त्यसका पनि के छ, कसरी सम्झौता गरेको छ, कति कुन क्वान्टिटी दिने भनेको छ। तपाईँ क्वालिटीको कुरा गरौँ न, हामी क्वालिटी मेन्टेन गर्न इस्टिमेट अनुसारको क्वालिटी दिएको छैन भने पो उसलाई कारवाही गर्ने हो। इस्टिमेट अनुसार क्वालिटी दिएछ भने तिमीलाई किन कारवाही गर्नुहुन्छ, त्यो पनि त छ नि। हामी क्वालिटी हेर्दैनौँ, इस्टिमेट हेर्दैनौँ, कुन इस्टिमेटको कुन क्वालिटीको इस्टिमेट छ पहिलो हेर्न त्यहाँनिर जरुरी छ। हामी पुरा पहिले भन्छौँ फलानु ठाउँको त राम्रो छ, फलानु ठाउँ राम्रो भएन। ए बाबु फलानु ठाउँको क्वालिटी नै राम्रो, इस्टिमेटमै क्वालिटी राम्रो होला नि त, अनि राम्रो हुन्छ। त्यही हामी छिमेकी भारतकै हेर्न जाउँ न, केही रोडहरू हाम्रा पहिला बनेका रोडहरू हेरौँ, तिनैका कुरा गरौँ, अहिलेका कुरा गरौँ, यी पिचकै कुरा गर्ने भने धेरै तहका हुन्छन्, 8-9 थरीका पिच हुन्छन्। हामी कुन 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 क्वालिटीको हामीले इस्टिमेट बनाउँदैछौँ सरकारले, त्यो हेर्नु पर्दैन, त्यो पनि त हेर्न जरुरी छ। त्यसले गर्दा धेरै कुराहरू छन्। यी कुराहरूमा हामी अब नअल्मलिकन समस्याको समाधान र विकास समृद्ध नेपाल बनाउन निमित्त सहजीकरण, निर्माण व्यवसाय, नेपाल सरकार सम्बन्धित निकायहरू चाहिँ एक भएर हिँड्नुपर्छ। यदि हिँडिएन भने हामीले सोचे रूपमा विकास निर्माण हुन सक्दैन। त्यो सक्नको लागि हामी सकारात्मक तरिकाले अगाडि बढ्नुपर्छ र यसमा चाहिँ अहिले सरकारमा बसेका माननीय मन्त्रीज्यू लगायतले चाहिँ अब अहिले प्रादेशिक कुरा गर्नुपर्दा मुख्यमन्त्रीकै कुरा गरौँ, म 5 नम्बर प्रदेशको मुख्यमन्त्रीकै कुरा गरौँ, 5 नम्बर प्रदेशका मुख्यमन्त्रीको कुरा गर्नुहुन्छ भने मलाई लाग्छ सबभन्दा ट्यालेन्ट र सबभन्दा योजना बनाउने र विकास प्रेमी उहाँ हुनुहुन्छ जस्तो लाग्छ मलाई। हेर्नुहोस्, किन म धेरै प्रत्यक्ष रूपमा म कुरा गरेको छु, कुरा राखेको छु। उहाँ कुनै किसिमको लोभ लालच छैन, उहाँको एक सूत्रीय अभियान छ, काम हुनुपर्छ। हेर्नुहोस्, यस्तो किसिमको चाहिँ हामीले पाउँदाखेरिमा हामीले पनि उहाँलाई सुझाव दिने, उहाँसँग समन्वय गर्ने र गलतलाई गलत र सहीलाई सही भन्न हामीले पनि सक्नुपर्छ। र उहाँहरूले पनि यो ठिक रहेछ, यो बेठिक हो भन्ने कुरो एउटा सबै ठाउँमा उहाँले नहेरे नि उहाँले बनाइदिएको एउटा टिमले निगरानी प्रत्यक्ष अलि ठुला कामहरूमा निगरानी राखोस् र प्रत्यक्ष निरीक्षण गरोस्, प्राविधिक सहितको टोली बनाओस्, गठन गरोस्। त्यो गठनले जहाँ कि भौतिक पूर्वाधार मन्त्रालय अन्तर्गतका चाहिँ विकास निर्माणमा कहीँ पनि गर्दा फलानुको पालामा बनाएको फलानु चिज त यस्तो रह्यो नि भन्ने इतिहासमा नाम लेखियोस्, म यो पनि भन्न चाहन्छु।
प्रायः जसो रविन्द्रजी, मैले यहाँ तपाईँलाई चाहिँ जानकारी गराएँ, यो प्रायः जसो निर्माण व्यवसायीहरू कुनै न कुनै राजनीतिक दलसँग आबद्ध हुन्छन्, त्यही पनि एउटा मेजर पोस्टमै हुन्छन्। जस्तो यहाँ आफू पनि युवा सङ्घ नेपालको स्थायी कमिटीको सदस्य हुनुहुन्छ।
हजुर।
र नेपाल वन पैदावार उद्योग व्यवसायी महासङ्घको पनि केन्द्रीय सदस्य हुनुहुन्छ यहाँ।
हजुर, मेरो उद्योग पनि छ।
उद्योग पनि छ यहाँको।
हजुर।
यहाँ नेपाल निर्माण व्यवसायी महासङ्घ प्रदेश नम्बर 5 का उपाध्यक्ष त हुनु नै भयो।
हजुर।
र यो प्रायःजसो चाहिँ नि निर्माण व्यवसायीहरू कुनै न कुनै दलका मेजर पोस्टमा चाहिँ नि बस्नुको कारण के होला?
अब कारण त धेरै कुराले हुन्छ। हेर्नुहोस्, पार्टी अथवा राजनीतिक भनेको मेरो आस्था र विचार हो। मैले समय कति दिन सक्छु, कति के गर्छु, मेरो विचार त हो नि।
होइन, आस्था विचार र एउटा मेजर पोस्ट भनेको त फरक कुरा होला त।
छ भएन, मैले त्यहाँ पनि त मैले टाइम दिएको छु, मेरो लगानी छ नि, मेरो हैसियत अनुसार र लगानी अनुसारको पार्टीले मूल्याङ्कन गरेर, सङ्घले मूल्याङ्कन गरेर म त्यहाँ गएको हुँला, मैले सिस्टममा व्यापार गरेको हुँला, मेरो संरचनाले सुन्नुहोस् न, छन् धेरै कुरा छन्, प्रायः जसो छन्।
होइन, मैले तपाईँको मात्रै भनिनँ, यो समग्र प्रायः जसो यहाँ त सांसददेखि लिएर चाहिँ तपाईँको थुप्रै मन्त्री पनि
अब होइन मन्त्री नै हुनुहुन्छ नि, होइन सांसदको कुरा छोड्नु न, अहिले मुलुकको मन्त्री चलाइसक्नु भएको छ, नेपालमा धेरै हुनुहुन्छ, धेरै हुनुहुन्छ।
धेरै हुनुहुन्छ।
आज एउटा कुरा नगरौँ, नाम पनि फलानु
किन होला त्यस्तो? त्यो राजनीतिक दलको चाहिँ नि त्यो भनौँ न त्यो मेजर पोस्टमा चाहिँ बसिराख्न र अनि यतापट्टि निर्माण व्यवसाय हुन दुईवटा कुरा त अलिकति मिल्दैन नि कि?
होइन, मिल्छ मिल्छ, कहाँनिर मिल्छ भने तपाईँलाई म एउटा कुरा के भनिदिउँ भने कुनै पनि उत्पादनसँग नजोडिएको मान्छेले राजनीति गर्छ भने त्योभन्दा त्यहाँ सबैभन्दा करप्टेड मान्छे त्यहाँ हुन्छ।
त्यो पोलिसी बनाउनु, त्यो खालको पोलिसी बनाउनु पर्यो।
तपाईँलाई म यहाँनिर आग्रह गर्न चाहन्छु, तपाईँ रोजगारी नै छैन, तपाईँ 24 घन्टे राजनीति गर्नुहुन्छ भने तपाईँको घर परिवार चलाउनु परेन, तपाईँको जीवनी चलाउनु परेन। अनि तपाईँले के गर्नुहुन्छ भनेपछि अब तपाईँको पहिलाका जस्तो आजभन्दा 20 वर्ष पहिला मकैको भुटिया मकैको गोजिया हालेर म राजनीति गर्छु भन्ने ख्वाब राख्नुहुन्छ भने तपाईँको गलत हो। समय कहाँ पुगिसक्यो, परिवर्तन हुनु पऱ्यो। हामी पनि हामीले प्रत्यक्ष रोजगारीसँग जोड्न सकेन भने हामीले कसरी हिँड्ने? अहिले पहिला हामी एउटा चिठी बनाएर पहाडमा चाहिँ तपाईँलाई थाहा छ नि त, कहाँ चाहिँ तराईबाट हामी आमा बुवासँग अलग भएपछि आदरणीय बुवा आमा साष्टाङ्ग दण्डवत आराम छु आराम चाहन्छु भनेर चिठी लेख्छौँ। अब पनि त्यही हुन्छ त। हामी जहाँको चाहिँ अहिले यो सामाजिक सञ्जालदेखि लिएर यत्रो नेटवर्कको दुनियाँ प्राविधिक आइसक्यो, यो प्राविधिक हामीले युज नगर्ने, युटिलाइज गर्नुपर्छ। त्यसकारण प्रविधि विकासको चाहिँ युटिलाइज गर्नुपर्छ।
नै प्रविधि विकास भयो त छुट्टै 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 कुरा हो। तर मैले भन्न खोजेको चाहिँ काहीँ न काहीँ कुनै न कुनै
त्यसकारण म तपाईँलाई यहाँनिर जोडेँ, त्यसकारण हामी राजनीतिक बुझ्नुपर्छ, राजनीतिक गर्नुपर्छ, समय दिए अनुसारको राजनीतिकमा हिँड्ने हो। तर हामी म के भन्न चाहन्छु भने जस्तो मेरो पेसा निर्माण व्यवसाय छ र म काष्ठ व्यवसाय पनि हो, वन पैदावार छ, म दुइटै पेसालाई अँगालेर लिएर हिँडेको छु। मैले कहाँनिर कसरी गर्ने भन्ने कुरो त्यो म्यानेजमेन्ट मैले सफलतापूर्वक सेफलेन्ट गर्नु पऱ्यो, सफलतापूर्वक सम्पन्न गर्नु पऱ्यो। सक्छु भने मैले गर्छु। म सबै ठाउँमा म जोडेँ, म 24 घन्टा हिँड्न त पर्दैन, सिस्टमले काम गरेको हुन्छ। म सिस्टमलाई डेभलप गर्ने हो, सिस्टमको संरचना गरिदिने हो, त्यसपछि त्यो धेरैलाई रोजगारी दिने हो। त्यो रोजगार मेरो उद्योगसँग धेरैजनाको परिवार जोडिएको हुन्छ, धेरैजना चाहिँ संलग्न हुन्छन्। अनि हामी
होइन, यो पछिल्लो समयको चाहिँ कुरा गरिरहेको जोडिरहेको मैले पछिल्लो समय जुन यो निर्माण व्यवसायी र सरकार बिचका चाहिँ केही तिता मिठा कुराहरू चाहिँ भइरहेछन्, यो आम सर्वसाधारणले चाहिँ बुझ्ने र नबुझिया कुरो हो कि यो निर्माण व्यवसायीहरू कहीँ न कहीँ कुनै कुनै राजनीतिक दलमा चाहिँ मेजर पोस्टमा हुन्छन्, त्यसकारण उनीहरूले चाहिँ त्यो आब्रोमा त्यो उसमा चाहिँ नि त्यो भेषमा राजनीतिक दलको कार्यकर्ताको भेषमा चाहिँ यिनीहरूले काम गरिरहेको हुन्छ, त्यसकारण यिनीहरूलाई कारवाही हुँदैन, गल्ती गरे पनि कारवाही हुँदैन भन्ने त्यो आम नागरिकको आवाज अहिले उठिरहेको छ।
त्यो गलत कुरा हो। हेर्नुहोस्, म त त्यहाँनिर लाग्दैन, केही कुराहरू पेपरमा आएको छ, मैले पनि देखाएको छु, मैले पनि पढेको छु। मलाई के लाग्छ भने त्यहाँनिर म तपाईँलाई यहाँनिर कुरा के राखौँ भने मलाई त्यस्तो किसिमको होइन, तर तपाईँले भने जस्तो कहाँनिर हो भने जोडिएको त्यहाँ छ, अनि प्रत्यक्ष रूपमा राजनीति पनि गरिरहेको छ, व्यवसाय पनि बनाएको छ, तर तिनीहरू धेरै सेन्सियर हुनुपर्छ भन्ने मेरो भनाइ चाहिँ हो। तपाईँले भने जस्तो कुरालाई चाहिँ मैले अलिकति फलो गर्नु मैले भन्न चाहन्छु। तर कामै नगरेर पेसै नगर भन्ने चाहिँ मलाई लाग्दैन है। तर जिम्मेवारका हिसाबले अरूभन्दा बढी जिम्मेवारी हुनुपर्छ। हामी त भोलि गएर त्यहाँ चाहिँ त्यो संस्था चलाउने हाँक्न सक्ने भनेर, मुलुक हाँक्न सक्ने भनेर हामी राजनीतिमा उम्मिया छौँ। अनि त्यहाँबाट अहिले गएर हामी बदमासी गर्ला मैले कसरी हाँक्छौँ? हामीलाई जनताले कसरी पत्याउँछ? हाम्रा कामका मूल्याङ्कन गर्दैन, कामको मूल्याङ्कनका आधारमा भोलि चाहिँ जनताले चुन्ने होला नि कुरा त। यदि हामी त्यो निष्पक्ष ढङ्गले हेर्ने हो भनेपछि सबभन्दा पहिला कुरो फेयर काम गर्नुपर्छ भन्ने मान्यता राख्नु पऱ्यो क्या। हामीले पहिल्यैदेखि मैले बदमासी गर्छु भन्ने मान्यता राख्यो भने त्यसलाई त घोक्रेटाएको होइन, त्यसलाई आजीवन कैद हालिदिनुपर्छ, मेरो मान्यता हो। राजनीतिमा भ्रष्टाचार गर्छन्, दुनियाँ कुरा गर्छन्, यसलाई लाएर हालिदिनु पऱ्यो। यो ती अब यो 2-4 महिना जेल ठोकेर चाहिँ नेपाल बन्दैन जस्तो लाग्छ मलाई। भ्रष्टाचार गर्छ, बदमासी गर्छ भने त्यसलाई कहाँको सजाय दिने, हदसम्मको सजाय दिनु पऱ्यो। हामीदेखि पहुँचको आधारमा त्यो खालका मैले भन्दैछु, त्यो खालको कानुन बन्नु पऱ्यो।
त्यो खालको कानुन बन्नु पर्यो, कानुन बन्नु पर्यो।
हेर्नुहोस्, केही कुरा प्राप्त गर्नको लागि केही कुरा त अलिकति डिटेल्स लागू गर्नैपर्छ। हामी के गर्छौँ भनेपछि हामीले पहुँचका आधारमा हामीले कामको मूल्याङ्कन गर्ने नि त्यो गलत हो। कार्यको आधारमा मूल्याङ्कन गर्न सक्नु पऱ्यो, क्षमताको आधारमा मूल्याङ्कन गर्न सक्नु पऱ्यो, अनि पो बल्ल मुलुक बन्छ। क्षमता छैन, मैले हजुरलाई तपाईँलाई फलाना ठाउँ मैले नमस्कार गरिदिएँ, कतिजना गएँ, म यो गरेर कार्य मेरो पहुँचले भ्यायो, त्यस्ता हुँदैन, त्यो गलत कुरा हो। त्यही भएर सिस्टमको डेभलप गर्नु पऱ्यो क्या। अब कानुनमा यस्तो ल्याउनु पऱ्यो, हामीले धेरै कुराहरू छ, त्यसले गर्दा विधि नै बनाउँदा म कसैका चाहिँ ढोका ढकढकाउन जान नपरोस्, म सिस्टममा काम गर्छु, मलाई सिस्टमले मलाई के भनोस् भने म गलत छु भने गलत छ भनिदिनु पर्यो, ठिक छु भने ठिक छ भनिदिनु पर्यो। अब पनि हामी चाहिँ फेरि पनि पुरानै संरचना पुरानै ढाँचामा होइन, हामीले फलाना चाहिँ राणा शासन फालिए, पञ्चायत फालिए, त्यसपछि गएर फेरि चाहिँ तपाईँको प्रजातन्त्र आयो, ती पनि फालिए, 2062-63 को आन्दोलन आयो, सारा आमूल परिवर्तन गर्न भन्ने मुलुक बनाउने भनेर लाग्यो। लाग्ने कहाँनिर अनि जड उही छ। तपाईँले मलाई चाहिँ राम्रो व्यवहार गर्नुहुन्छ भने तपाईँलाई मैले राम्रै गर्ने अनि फलाना गर्ने सिस्टममा आउन म तपाईँ कहाँ किन जाने, तपाईँ म कहाँ किन आउने, सबभन्दा पहिला कुरो त यहाँनिर होला नि त, नगरौँ त्यस्तो।
दर्शकवृन्द, कार्यक्रम जारी छ। एकैछिनको विश्रामपछि हामी पुनः जोडिनेछौँ, हामीसँगै रहनुहोला। कार्यक्रममा पुनः स्वागत छ।
धन्यवाद।
रविनजी, अब यी त भए समस्याका कुराहरू। अब यहाँलाई चाहिँ भने जस्तै भनौँ न, अब यो खोलाजन्य पदार्थ पाइया छैन, अहिलेसम्म खोलेकै छैन कुनै कुनै जिल्लामा त। अब यी बाँकेकै कुरा गरौँ, बाँकेमा यही माघको चाहिँ 7 गतेसम्म टेन्डर हाल्ने चाहिँ समय छ क्यारे होइन?
हजुर।
अझ यो टेन्डर सेन्डर प्रक्रिया पुर्याउँदा
अझै पनि टाइम लाग्छ, 2-4 दिन अझै लम्बिन्छ।
अनि गर्दा गर्दै अब साउनदेखि चाहिँ काम सुरु भएको हो। अब काम निर्माण चाहिँ कार्य गर्ने भनेर साउनदेखि सुरु भयो, भदौ, असोज, कार्तिक, मङ्सिर, पुस, माघ।
यो हाम्रो
भनेपछि यत्रो लामो समयसम्म यो खोलाजन्य पदार्थ, कच्चा पदार्थ नपाउँदाखेरि निर्माण व्यवसायले चाहिँ काम गर्न पाएनन्, त्यो समस्या त छँदैछ। अब यो समस्याको समाधानका लागि यहाँ चाहिँ अब एउटा निर्माण व्यवसाय महासङ्घको केन्द्रीय के अरे प्रदेश 5 को उपाध्यक्ष पनि हुनुहुन्छ, यी समस्या समाधानका निम्ति चाहिँ के गर्नुपर्छ होला?
अब समस्या समाधान गर्नको लागि पहिलो कुरो त जहाँबाट सम्बन्धित भनौँ, अब स्थानीय तहकै कुरा गरौँ मैले, स्थानीयले पनि के ख्याल गर्नु पर्यो, हामी विकाससँग जोडिएर प्रत्यक्ष बसेका छौँ, जनप्रतिनिधि हौँ। अब यो माघमा गर्ने टेन्डरलाई साउन भदौमा गर्दा कस्तो हुन्छ? आउने सालको लागि आइए गर्ने भन्ने कुरा गर्नुहुन्छ भने अहिले गरिदेऊ न, 6 महिना अगाडि गरिदेऊ। उहाँहरूलाई मैले फेरि पनि म अनुरोध गर्न चाहन्छु। र अर्को कुरा व्यवसायीहरूलाई पनि त्यही ढङ्गले सहजीकरण गर्ने अथवा हामीले कहाँनिर सुझाव दिनुपर्ने हो, सल्लाह दिनुपर्ने हो, उहाँहरूले हामीलाई प्रत्यक्ष सहभागी गराउनु भयो भने ठुलो हामीले सकारात्मक तरिकाले उहाँलाई समेत सहजीकरण हुने गरी हामीले रोल खेल्छौँ, हामीले सहयोग गर्न तयार छौँ। यी दुइटै कुरा मिल्यो भने हामी समृद्ध चाहिँ बनाउन अथवा चाहिँ विकास निर्माणका काम समयमा सम्पन्न गर्नका निमित्त हामी पछि पर्ने छैनौँ, पहिलो कुरो। दोस्रो कुरो अब यो सबै कुराहरू यो मात्रै होइन, अब हामी अर्को पनि तपाईँलाई पाटा कुरा गरौँ। जस्तो निर्माण व्यवसायीहरूले आजको दर रेट कायम गरेर टेन्डर सम्झौता गर्छ, अनि 2 महिनापछि सरिया किन्न जाने भने सरियाको रेट बढिसकेको हुन्छ। यो पनि म तपाईँलाई यहाँनिर पनि कुरा जोड्न चाहन्छु, यो नदीजन्य कुरा मात्रै होइन, अनि सरियाको पनि बढ्छ अनि सिमेन्टी पनि बढ्छ। तर त्यो रेट बढेको सँगसँगै के गर्नु पर्यो भनेपछि जुन किसिमको सम्झौता भएको छ, सम्झौतामा दर रेट बढेको रेट चाहिँ कायम गर्नु पर्यो कि पछि पनि। त्यो निर्माण व्यवसायहरूलाई पनि समस्या छ नि त। ठुला टेन्डरहरूमा त दिन्छ, साना टेन्डरहरूमा चाहिँ यो बढी दर रेट चाहिँ दिँदैन, बढी भाउ दिँदैन, त्योमा पनि दिनुपर्छ सरकारले। मैले सरकारलाई अनुरोध गर्न चाहन्छु यही टेलिभिजन मार्फत, र हामीले सुझावमा पनि हामीले राखेका छौँ। अर्को कुरा सार्वजनिक खरिद ऐन छ। सार्वजनिक खरिद ऐन अब संशोधन हुँदैछ, जुन प्रादेशिक सार्वजनिक खरिद ऐन बन्दैछ, अहिले निर्माण हुँदैछ। अब केही समयमा लाग्छ मलाई, हाम्रा साथीहरू टिम जानुभएको छ, म अहिले जान पाइनँ बुटोल, हिजो अस्तिदेखि होमवर्कमा लाग्नु भएको छ, सुझावका रूपमा अगाडि बढ्ला र यसले चाहिँ एउटा गति लिन्छ।
यो सार्वजनिक खरिद ऐन चाहिँ संशोधन गरिसके कस्तो बन्नुपर्ने?
अब सार्वजनिक खरिद ऐन त हेर्नुहोस्, हिजोका कुरा कस्ता छन्, धेरै कुराहरूमा चाहिँ सिन्डिकेट जस्ता छन्। तपाईँलाई मैले भनौँ, अब सानो 2 करोडसम्मको डी क्लासले काम गर्न पाउने भन्ने कुरा छ, सीको क्राइटेरिया छ एउटा, अब क्वालिफाइड फर्म भन्छ होइन, कुन फर्म कतिसम्मको काम कति करोडको यो वर्ष गरेकोले यति काम गर्न पाउने उति काम गर्न पाउने ती प्राविधिक कुराहरू छन्, ती कुराहरूलाई पनि संशोधन गर्नुपर्छ। अब सबै काम तपाईँको 5-7 जना 10 जना 20 जनाको बिचमा मात्रै काम राखिदिँदा त काम सम्पन्न हुँदै हुँदैन नि समयमा। त्यसले गर्दा काम केही हदसम्म टुक्र्याउनु पर्यो र प्रत्यक्ष तलका साथीहरूलाई पनि निर्माण व्यवसायहरूलाई पनि सहभागी बनाउने गरी सार्वजनिक खरिद ऐन संशोधन गर्नुपर्छ, जसलाई हामीले पनि संशोधन अहिले भर्खरै हामीले सुझाव समिति बनाएका छौँ, ती सुझाव समिति अन्तर्गत गरेका छौँ। जस्तो डिकलहलाई हामीले प्रत्येक जिल्ला तहमा चाहिँ जिल्ला निर्माण व्यवसायहरू मार्फत 5 करोडको कम्तीमा काम गर्न पाउने त्यो भयो भने अब तपाईँको आजभन्दा 10 वर्ष अगाडि 50 लाख र अहिले 5 करोडको बराबर हो। हेर्नुहोस्, हामी समय परिवर्तन गर्छौँ, सारा गर्छौँ परिवर्तन, फेरि नियम कानुन चाहिँ उही पुरानै लागू गरिदिन्छौँ। त्यसले गर्दा समयअनुसार हामी त्यसलाई चाहिँ परिवर्तन गर्ने, अहिले संशोधन गर्दा धेरै कुराहरू छन्, टेक्निकल पाटाहरू पनि छन्, यसमा चाहिँ बसेर चाहिँ सुझाव हामीले दिने र उहाँले सुझाव हामीसँग लिने गर्नुभयो भने यो पछिसम्मलाई चाहिँ काम गर्छ, यसले ठुलो मद्दत गर्छ। र अर्को कुरा के हो भन्नलाई नि समयमा सम्झौता गर्नु पर्यो, समयमा काम गर्नु पर्यो निर्माण व्यवसायले, र समयमा भुक्तानी दिनु पर्यो सम्बन्धित कार्यालयले। यो तिनवटा कुरा मेजर पार्ट हो। हेर्नुहोस्, यसको लागि दुवै पक्ष तिवै पक्ष प्राविधिकले पनि समयमा काम गरिदिनु पर्यो, निगरानी गर्ने कुरा छ, त्यहाँ धेरै कुरा छ होइन, प्राविधिकको रोबरमा भनिएको हुन्छ, सम्झौतामा सारा कुरा हुन्छ र सम्झौता अफिसले सम्झौतामा पनि झुलाउनु भएन काम, र काम टेन्डर पनि समयमा आह्वान गरिदिनु पर्यो। र समयमा हामी के भन्नु, कहिलेकाहीँ अहिले अप्ठ्यारो के परेको छ भने समयमा निकासा पनि हुनु पर्यो बजेट के। तपाईँको बजेट निकासा समयमा नभएका कारणले पनि काम नभएका छन्। सबै मैले कर्मचारीलाई भनेर यो सम्बन्धित कार्यालयलाई मात्रै पनि दोष दिन्न, त्यो पनि समयमा माथि जब दिनै छ भने किन ढिलो गर्ने, समयमा निकासा गरिदियो भने त हामीले समयमा काम गर्न सम्पन्न गर्न सक्छौँ। त्यो किसिमको एउटा पोलिसी माथिबाटै सङ्घीय र प्रदेश र स्थानीयले यी तिनै सरकारले ख्याल गर्नुपर्ने कुरा यहाँनिर छ र हामीले पनि गर्नुपर्ने ठाउँ गरौँला ती कुरा। अब ठुला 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 व्यवसायहरूलाई, ठुला निर्माण व्यवसायहरूलाई जेबी गर्दा जस्तो कसैले जेबी दिने, ठुला व्यवसायहरू काम गर्नुहुन्छ, जेबी लिएर अर्कोले काम गर्ने, हेर्नुहोस् जेबी दिँदा अब मापदण्ड बनाउनु पर्यो। अब विदेशी निर्माण व्यवसायहरू पनि आउँदैछन्, अनि विदेशीको हकमा के गर्ने, अहिले हामीले केन्द्रमा पनि यो सुझाव समिति बनाएका छौँ। भर्खरै केन्द्रको पनि निर्वाचन सम्पन्न भएको नवनिर्वाचित पदाधिकारी हुनुहुन्छ, त्यहाँ पनि धेरै अहिले भर्खरै हाम्रो पनि सुझाव गएको छ। ती कुराहरूलाई टेक्निकल कुराहरू छ जुन कुराहरूलाई बसेर समस्या समाधान गर्नुपर्छ। त्यो समस्या समाधान गरियो भने निर्माण व्यवसायीहरूले आफ्नो काम सम्पन्न गर्नका निमित्त उनीहरू जोस र जाँगरका साथ हामी लाग्छौँ र राज्यले पनि गर्ने ठाउँमा गर्नुपर्छ। राज्यले अलिकति टेक्निकल अहिले तपाईँलाई भने केही कुरामा समस्या होला, समाधान हुन्छ, ठुलो कुरो होइन। र प्रतिस्पर्धा गर्ने, अब म तपाईँलाई अर्को पाटामा कुरा गर्दैछु। अब प्रतिस्पर्धाको कुरा छ। प्रतिस्पर्धा तपाईँ धेरै गराउनु भयो भने कामको क्वालिटी पाउनुहुन्न भन्ने कुरा त स्वाभाविक कुरा हो, म यहाँ दुई मात्रै छैन। त्यसले गर्दा प्रतिस्पर्धा अलि पहिला हाम्रो 29% 99को अवधारणा थियो, त्यो पनि हाम्रो अहिले छैन। अब एउटा अवधारणा फेरि गर्नु पर्यो। यो चाहिँ प्रतिस्पर्धाको हकमा पनि कामको क्वालिटीको मेन्टेन गर्ने गरी प्रतिस्पर्धा गर्नु पर्यो। त्यो कुरा चाहिँ
रविन्द्रजी, जस्तो यो सङ्ख्यात्मक हिसाबले निर्माण व्यवसाय बढी भएन नि त भने कि अब निर्माण व्यवसायको सङ्ख्या चाहिँ अलिक बढी भयो भन्ने कुरा पनि छ।
हामी धन्नै नेपालमा 12,000 13,000 निर्माण व्यवसायी छौँ हेर्नुहोस् है। अब पहिला 16,000 थियो, अझै घट्दै गएको छ अहिले केही कुराहरूमा, अब अलिक कम भएको छ, अझै फिल्टर हुनुपर्छ भन्ने हामी मान्यता छ। अब तपाईँलाई साह्रै राम्रो कुरा के राखिदिनु भयो भने, साह्रै प्रश्न राम्रो गर्नुभयो। म एउटा सुझाव यही हजुरको टेलिभिजन मार्फतै मैले के भन्न चाहन्छु भने स्थानीय सरकार र प्रदेश सरकार र केन्द्रीय सङ्घीय सरकार अहिले इजाजत दिने बेलामा हामीले लापरवाही गऱ्यौँ भने क्वालिटी पाउँदैनौँ, त्यो कुरो पनि बोल्नु पऱ्यो। पहिलो कुरो हेर्नुहोस्, त्यहाँनिर समस्या समाधान छ। समस्या समाधान निर्माण व्यवसायको सम्बन्धित जिल्लाको निर्माण व्यवसायको सिफारिस नभइकन पहिलो कुरो इजाजत दिनु भएन, दोस्रो कुरो नवीकरण गर्नु भएन उहाँहरूले। हामीलाई त अब त कस्तो छ भने स्थानीय गाउँपालिकाले चाहिँ इजाजत दिन्छ, ठेक्का हाल्छ, हामीसँग थाहै हुन्न, अनि निर्माण व्यवसायले गर्यो, त्यो चाहिँ भन्नु भएन। पहिलो कुरो बाँधिदिनुहोस् न हरेक कुरा। म अनुशासनमा बस्नलाई मैले अनुशासन प्रयोग गर्नको लागि त विधि त चाहियो नि।
एकदम।
त्यसकारण हामीले व्यवसायहरूलाई अनुशासनमा राख्नको लागि हाम्रो विधि अन्तर्गत उहाँले टेक्नु पर्यो नि, अनि पो बल्ल चाहिँ समस्याको समाधान हुन्छ। हरेक कुरामा हामीले चाहिँ प्रत्यक्ष रूपमा ठिक र बेठिकको मूल्याङ्कन गर्न सक्छौँ। त्यसकारण त्यो कुरालाई चाहिँ म स्थानीय तहबाट लाइसेन्स भन्छ, इजाजत दिने बेलामा सम्बन्धित जिल्लाको निर्माण व्यवसायीको सिफारिसका आधारमा चाहिँ विद्युत वितरण गरियोस्। र अर्को कुरा, यदि गइसकेको रहेछ भने नवीकरण गर्ने हकमा पनि नवीकरण सिफारिस नभइकन नवीकरण नगरियोस्। त्यो भनेर त्यसले गर्दा धेरै कुरामा सहजीकरण हुन्छ।
अहिले वर्तमान कानुन चाहिँ के छ? वर्तमान चाहिँ जस्तो जो गए पनि पाउने छ कि?
त्यस्तो किसिमको छ, मैले देखाएको छु, कहीँ कहीँ चाहिँ सिफारिस लिनुहुन्छ, कहीँ चाहिँ हामीले दिन सक्छौँ भन्ने किसिमको चाहिँ अलि 10 तारिक हो, काम गर्न सक्छ कि सक्दैन, कस्तो किसिमको गरेको छ, अथवा एकदम छन् कि छैनन् कि होइन, ल्याउने हो कि, एक्ज्याक्टली
किनभने 10 थरीका काम गर्ने मान्छेको कम्तीमा चाहिँ ब्याकग्राउन्ड पनि हेर्न पर्यो, यो मान्छे कस्तो हो, काम गर्न सक्छ कि सक्दैन, होइन, यसका आफ्नै उपकरण छन् कि अन्यत्र कतैबाट चाहिँ भाडामा ल्याएर सोपो गरेको हो कि, यो साह्रै हचुवाको भरमा चाहिँ लाइसेन्स दिएर यो इजाजत पत्र दिएर पनि हो कि?
यो गर्न हुँदैन, यो विकृति आउँछ।
रविजी, के लाग्छ तपाईँलाई?
मलाई यो गर्नै हुँदैन, मैले भनिहालेँ नि, मैले तपाईँलाई धेरै लामो भाषा नगरिकन मैले पुरा सोझो कुरा गर्नुपर्दा यसरी गर्नु हुँदैन। र सम्बन्धित निर्माण व्यवसाय जिल्ला को सिफारिसका आधारमा र केही कुराहरू क्राइटेरियाको बाद त्यो क्राइटेरिया के के बनाउनुपर्छ भनेरै सुझाव समिति बनोस् न, हामी प्रतिनिधि पठाउँछौँ सङ्घबाट, अनि उहाँलाई यो यो कुरामा चाहिँ टेक्नुहोस् है तपाईँहरूले, भोलि हामीले जवाफ दिनुपर्छ भनेपछि त त्यहाँ टेक्नु छ नि। अनि टेकेपछि त्यसको हामीले कान निमट्ने ठाउँमा कान निमटाउँला, सहयोग गर्ने ठाउँमा सहयोग गरौँला, बदमासी गरेर रहेछ भने कारवाही गर्न हामीले सिफारिस गर्छौँ, किन जानुहुन्छ
किनभने यहाँ त सरसर्ती के देखियो भने निर्माण व्यवसायको सङ्ख्या निकै बढी, तर कामको क्वालिटी पनि आउँदैन, न त्यो समयमा सम्पन्न भएको छ, होइन होइन, धेरै सबै ठाउँमा आउँदैन, सबै ठाउँ आउँदैन, सबै ठाउँ आउँदैन।
एकदम होइन। क्वालिटी त आउँछ, सबैलाई नभनौँ त्यसरी होइन, केही अपवादका रूपमा सबै आउँदैन, त्यस्तो कुरा हुँदैन, त्यस्तो सबै ठाउँमा आउँदैन होइन।
किनभने देखिए
सबै ठाउँमा फेरि त्यो क्वालिटी अनुसारको इस्टिमेट पनि हुन्छ कि छैन त्यो पनि हेर्नु पऱ्यो नि हामीले।
होइन, जस्तो अब ढाकछोप पार्ने कुरा चाहिँ आफ्नो ठाउँमा छ, तर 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 जुन छ नि निर्माण व्यवसायीले गरेका काम त देखि पनि रहेछ नि त, थुप्रै ठाउँमा चाहिँ पुल भत्किएका छन्।
होइन, त्यो त छँदैछ, त्यो छ भन्दा पनि कस्तो छ भने बिल्कुल हामी बिहानदेखि साँझसम्म त त्यहीँ जान्छौँ, कहाँ जान्छौँ? घरबाट सुरु हुन्छ तपाईँको निर्माण, तपाईँले घर बनाउनु भयो त्यो पनि निर्माणै हो, बाटामा हिँड्नुभयो त्यो पनि निर्माणकै हो, तपाईँ पानी पन्ध्र जानुहुन्छ त्यो पनि हो, अनि कहाँ जानुहुन्छ? अफिस जानुहुन्छ त्यो पनि त निर्माणै हो। प्रत्यक्ष रूपमा तपाईँ बिहानदेखि बेलुकासम्म त त्यही निर्माणैको ठाउँमा त जानुहुन्छ। कति बेलासम्म तपाईँ जङ्गल जानुहुन्छ? एकाध दुई कहीँ कहीँ घुम्न जान होला, कतै जाँदा, नत्र भने त्योभन्दा अलावा त तपाईँ पुरै त्यहीँ हुनुहुन्छ। तपाईँले प्रत्यक्ष हेर्नुहुन्छ, प्रत्यक्ष जनताले मूल्याङ्कन गर्ने ठाउँ हो निर्माण व्यवसायको। यसरी जानुपर्छ हामी।
र पनि लापरवाही हुन्छ,
होइन, त्यही त म भन्दैछु नि, लापरवाही कहाँनिर हो भने मैले त्यो प्रत्यक्ष संलग्नता गराउनु पर्यो, निर्माण व्यवसायीलाई गराएर कामको सुपरभिजन गर्नु पर्यो के निकायले
सम्बन्धित निकायले गर्नुभयो,
हो, सम्बन्धित निकायले कामको सुरुवात सुपरभिजन गर्न सकियो भने कहाँनिर त्रुटि हुँदैन। धेरै निर्माण व्यवसायहरू हाम्रा विदेशी निर्माण व्यवसायभन्दा नेपाली निर्माण व्यवसायहरू सक्षम छन्। हेर्नुहोस्, तपाईँलाई म ठोकुवाको साथ भन्न चाहन्छु, धेरै ठाउँमा छ अहिले नेपाल। अहिले हेर्नुहोस् त, नेपाली हाइड्रोमा हेर्नुहोस् त, नेपाली निर्माण व्यवसायहरूले कति राम्रो काम गरिरहेछन्। तपाईँ ठुलो योजना आयो के अरे तपाईँको ठुलो योजना राष्ट्रिय गौरवका आयोजनाहरूमा काम गरेको नेपाली निर्माण व्यवसायले हेर्नुहोस् त, धेरै राम्रो काम आइसक्यो नि नेपाली निर्माण व्यवसायीसँग साथीहरू त।
राष्ट्रिय गौरवको आयोजना
अब तपाईँको विदेशमा गएर हाम्रा साथीहरूले काम गरिराख्नु भएको छ। अनि
नै विदेशमा गएर गर्नुभएको छ, तर नेपालमा चाहिँ त्यति राम्रो चाहिँ काम गरेको देखिएन कि तपाईँको चाहिँ।
होइन, देखिए त यस्तो छ हेर्नुहोस्, विदेशको नीति र यहाँको नीति पनि फरक छ। हाम्रो पनि केही कुराहरू त्रुटि होला नि त। हामीले चाहिँ पल्लाई काम गरेन भन्दा किन काम गरेन भनेर पनि खोज्नु पऱ्यो कि, खालि कामै गरेन मात्रै भन्नु भएन निर्माण व्यवसायलाई।
होइन, निर्माण व्यवसायले कस्तो हुन्छ भने सिधै गएर निर्माण व्यवसायसँग ठोकिन्छ कि कम्तीमा एउटा पोलिसी बनाउनु। जस्तो अब साउनमा खुलेको टेन्डर अहिलेसम्म चाहिँ 6 महिना दिन्छु भनेको थियो होला अथवा 8 महिनामा दिन्छु भनेको थियो होला, अहिलेसम्म खोला जाने पदार्थ खुलेको छैन,
त्यही त म भन्दैछु नि, त्यो निर्माण व्यवसायको दोष हो।
होइन? पोलिसी त्यो खालको
तपाईँ मलाई भनिदिनुहोस् यति कुरा, राज्यले मैले भने नि, अब यसमा चाहिँ के छ भने त्यो अहिले हामीले चाहिँ सरकारका मन्त्रीलाई यसमा पनि मैले गाली गर्दैन, त्यो त एउटा सामान्य गाउँपालिकाले गर्ने कुरा हो।
अनि गाउँपालिकाले किन गर्दैन?
हो, त्यही कुरा त म भन्न चाहन्छु तपाईँलाई।
तपाईँहरू आफै राजनीतिक दलको चाहिँ जिम्मेवार मान्छे पनि हुनुहुन्छ, निर्माण व्यवसायी पनि हुनुहुन्छ, त्यसपछि गएर चाहिँ नि भनौँ न एकाध चाहिँ अरू सङ्घ संस्थामा पनि हुनुहुन्छ।
होइन, हामीले यो कुरा मैले पहिला राजनीतिक हिसाबले कुरा गर्नुहुन्छ भने त्यहाँ पनि कुरा उठ्यो, त्यो चाहिँ अब प्रत्यक्ष निर्वाचित प्रतिनिधिहरू आइसक्नु भएको छ है। अब त्यो हामी पार्टीका हिसाबले राजनीति कहीँ गरे होला, पदीय हिसाबले चाहिँ सरकारी हिसाबले हामीले काम राजनीति गरे छैनौँ त्यो धेरै।
अब राजनेताहरूले पनि सबभन्दा पहिला चाहिँ यसै निर्माण व्यवसायहरूलाई यसो चाहिँ संरक्षण दिने, भेटघाट गर्ने चाँडै चाहिँ तपाईँहरूसँगै गर्नुहुन्छ।
दोस्रो त्यस्तो होइन, त्यो अपवादका एकाध दुईले कसैलाई तपाईँले देखेको चिया खाएको भरमा त्यहाँ चाहिँ तपाईँलाई त्यसो कुरा उठाउन ठिक हुँदैन।
किनभने
तर मैले यसलाई चाहिँ होइन प्रमाणित होला, कुनै कोही एकाध दुई अपवादका रूपमा चाहिँ कहीँ होला नि, सबै राम्रा मान्छे हुन्छन् भन्ने त कहीँ पनि छैन।
होइन, बाहिर प्रमाणितै भएका कुरा बाहिर,
हेर्नुहोस्, मान्छे मन्त्री भएर भ्रष्टाचार मुद्दा लाएर खेपेर चाहिँ घर गएका पनि छन् नि त हाम्रा मुलुकमा, बाहिर पनि छन्।
तर समग्र हेर्दाखेरि चाहिँ अलि बढी
तर किन जहाँ पनि विकृति हुन्छ, समस्या हुन्छ, समाधान गर्ने हो होइन। सबै सही हुन्छन्, 5जना दाजुभाइमा सबै ठिक हुन्छन् भन्ने पनि छैन, एउटै आमाले एउटै बाबुले जन्माएको फरक हुन्छ विचार मान्छेको।
तपाईँ अब
त्यसकारण त्यसलाई के हेर्नु पर्यो, मूल्याङ्कन गर्नु पर्यो, ठिक र ठिक, बेठिकलाई बेठिक तरिकाले मूल्याङ्कन गर्नु पर्यो। र अर्को कुरा, यो कुरालाई चाहिँ तपाईँले मैले यो पारम्परिक नदीजन्य कुरालाई पनि यसलाई समस्या समाधानतिर जाउँ। अर्को कुरा के हो भने अहिले चाहिँ प्रदेशको संरचना नीति निर्माण हुँदैछ। नीति निर्माणमा हामीले पनि सुझावका रूपमा हामी प्रत्यक्ष सहभागी भएका छौँ र अब बन्ने कानुनमा यस्ता त्रुटिहरू नहुने गरी, अब यस्ता गल्तीहरू नहुने गरी सच्याउँदै जाउँ, प्रतिबद्धता व्यक्त गरौँ। जसरी हामीले तपाईँका अगाडि टेलिभिजनबाट मैले भनेको छु, त्यो मेरो काम पछाडि जाँदा पनि तपाईँले मूल्याङ्कन गर्दा पनि जस्तो भनेको थियो त्यस्तै गरेर रहेछ है फलानुले भन्ने किसिमले सबैले मनन गरेर जाने हो भने मुलुक बन्छ, कुनै शङ्का छैन। तर हामी काम एकातिर गर्ने, कुरा एकातिर गर्ने, कुरा मात्रै ठुला गर्ने गरेर काम हुँदैन।
देश 2045-46तिरबाटै भन्छु म त, किनभने आन्दोलन भयो त्यतिखेर पनि जनआन्दोलन भयो, अनि 46 सालको आन्दोलनपछि संविधान पनि नयाँ बन्यो, सरकार पनि परिवर्तन भयो, पुरै चाहिँ भनौँ न सिस्टमै चेन्ज भयो र केही समयपछि फेरि चाहिँ 2052 सालबाट फेरि सशस्त्र द्वन्द्व सुरु भयो। मान्छेले यत्रो चाहिँ यो समस्याका बावजुद पनि अब तीन तहको सरकार बन्यो, संविधान पनि अर्को नयाँ बन्यो, 46 सालपछिको फेरि अर्को बन्यो 63 सालमा, 72 सालको चाहिँ नि पछि भनौँ न बनिसक्यो, अब कार्यान्वयन पनि भइसक्यो र अब जनता आतुर छन् यो विकास हेर्नका निम्ति, नेपाललाई समृद्धि हेर्नका निम्ति। र यो सम्पूर्ण चाहिँ दायित्व जान्छ कहाँनिर भन्दा निर्माण व्यवसायसँग।
तपाईँ
तपाईँले अघि भर्खरै भन्नुभयो नि, घरबाट निस्किन्छ निर्माण व्यवसायले बनाएको हो, बाटो निर्माण व्यवसाय निर्माण हो देखि लिएर भनौँ न तपाईँ जहाँ जानुहुन्छ निर्माणै हो भन्नुहुन्छ।
एकदम बिल्कुल बिल्कुल त्यसमा कुनै शङ्का छैन, एकदम एकदम बिल्कुल
र पश्चिम क्षेत्र त अझ कस्तो छ भनेर भन्दाखेरि असाध्यै आतुर छ।
नै। अहिले पनि तपाईँले कुरा राख्नुभयो, तपाईँको मैले कुरा अलिकति मैले फेरि थप्ने ल, तपाईँले मैले भन्नुभयो द्वन्द्व ध्वस्त भयो, धेरै संरचनाहरू ध्वस्त भए र अब हामी यहाँनिर कुरा गरौँ।
सशस्त्र द्वन्द्वको बेला चाहिँ उद्गम स्थल हो यो, धेरै संरचना ध्वस्त भएको ठाउँ हो। अब तपाईँहरूको चाहिँ जिम्मेवारी चाहिँ यहाँनिर के त?
अब यस्तो, यो अब ध्वस्त भएका पुनः संरचनाले धेरै ठाउँमा काम गरेको पनि होला, अब काम गर्दैछन्, सुन्नुहोस् है कुरा। अब हामी भर्खर प्रादेशिक हिसाबले र स्थानीय प्रदेश र यो नयाँ संरचनाको ढङ्गमा हामी भर्खर सुरुवातमा छौँ। हामीलाई के लागेको छ भने धेरै भोक आएको हुनाले झ्याप्पै खाना चाहिएको छ, तपाईँलाई म यो पनि भनिदिन्छु। तर हामी भोकले खरिएका छौँ, त्यसकारण अथवा हामीले विकासमा असाध्यै छिटो चाहिएको छ। विकासको ट्र्याक बन्यो भने, सिस्टम बन्यो भने विकास हुन हामी 3-4 वर्षमा आमूल परिवर्तन हुन्छ नेपालमा, जुन किसिमको कामका सुरुवात भइरहेको छ। अब अर्थकै कुरा गर्नुहुन्छ, सबभन्दा ठुलो भनेको मेरुदण्ड भनेको अर्थ हो। अहिले हामी हिजोसम्म के भन्दै थियौँ भने कतिपय कुराहरूमा पैसा काम गरेका साथीहरूले भुक्तानी नपाउने कन्डिसन धेरै ठाउँमा अझै पनि भुक्तानी पूर्ण रूपमा पाएका साथीहरू छैनन्। अब कसैका काम भई भई पनि कतिपयहरू कर्मचारीको इन्टेन्सनले भुक्तानी नपाएको पनि छ, म सब प्रमाण दिन सक्छु। तर अब साना कुरालाई लिएर गएर सबै कुरा रोक्ने भन्ने कुरा चाहिँ हुँदैन। हामीले नेपालमा प्रादेशिक तहको यसरी लागू गर्ने गर्दा हामीलाई कति समय लाग्छ भन्ने कुरोको ध्यान नदिइकन हामीले सबै कुरा अहिले विकासमा यो अहिले भइहाल्नुपर्छ भन्ने जुन सोच छ त्योबाट अलिकति पछाडि हटिदिनुपर्छ। हामी पनि टाइम लाग्छ। पहिला त यो संरचना बन्छ, संरचनाले सिस्टम बनाउँछ, विधि बनाउँछ, अनि विधिमा टेकेर त काम गर्ने होला नि त। मैले काम गर्ने भनेर झ्याम्टै एकैतिरको बाटो खनिदिएर मात्रै त समस्या समाधान हुँदैन। बाटो खन्नभन्दा के के चाहिन्छ पहिला पूर्वाधारहरू त्यो तयार गर्नु पर्यो, कानुन बनाउनु पर्यो। अहिले कानुन बन्दैछ प्रदेशका, होइन? अहिले सार्वजनिक खरिद ऐनको कुराहरू संशोधन, प्रदेश स्तरीय सार्वजनिक खरिद ऐन बन्दैछ, अब आउँछ, लागू हुन्छ। अनि त्यहाँबाट निस्केका कुन सङ्घले गर्ने हो, कुन प्रदेशले काम गर्ने हो, यी सबै कुराहरूलाई स्पष्ट खाका तयार भएपछि, लागू गरेपछि अनि बल्ल तपाईँले यसको रिजल्ट हेर्न पाउनुहुन्छ। जन्मिने बित्तिकै एउटा बच्चा जन्मिन पनि 10 महिना लाग्छ, एउटा बच्चा स्कुल जान 5 वर्ष 4 वर्ष लाग्छ।
अहिले अहिले संशोधन सार्वजनिक खरिद ऐन संशोधन हुँदैछ भन्नुभएको छ यहाँले।
भनेपछि हामीले त्यो त ख्याल गर्नु पऱ्यो नि। हो, होइन, प्रदेशको त बन्दैछ, नयाँ निर्माण हो यो त।
यहाँलाई लाग्दैन यो नयाँ बन्दैछ भन्नुभएको छ, यहाँलाई लाग्दैन अब यो प्रदेशमा पनि निर्माण व्यवसायको सङ्ख्या चाहिँ बढी भयो, एउटा चाहिँ मापदण्ड तोक्ने एउटा चाहिँ क्याटेगोरी तोक्ने अथवा एउटा स्ट्यान्डर्ड मेन्टेन गर्ने त्यो कुरा आउन सक्दैन।
अब होइन, त्यो पनि आउँदैछ। एकदम बिल्कुल। त्यस्तो तपाईँ अब प्रदेशको हामीले भनेका छौँ यतिदेखि यतिसम्म प्रदेशको व्यवसायहरूले काम गर्ने, त्यो प्रदेशभित्रका साथीहरूले काम गर्ने, त्यो म भन्दैछु त।
एउटा क्याटेगोरी तोक्नु पर्यो।
अनि योभन्दा बढी भयो भने बाहिर जाने, त्योभन्दा बढी भयो भने विदेशी नै आउने सिस्टम सबै अहिले त हामीले सबै कुरा विचार गर्नु पऱ्यो नि। हामीले सबैलाई वञ्चित गरेर पनि होइन, तर सबैलाई बेरोजगार बनाएर पनि होइन। र दुइटै कुरा
होइन, यो स्वस्थानीको प्रसाद बाँडे जस्तो चाहिँ भयो। यो जुन के अरे लाइसेन्स बाँड्ने जुन छ नि, इजाजत पत्र भनेर भन्ने कुरा चाहिँ बाहिर धेरै आइरहेछ कि।
अब यो अहिले कुरा गरिसक्नुभयो यसलाई होइन ठिक छ। यो कुरालाई चाहिँ मैले भनिसकेँ तपाईँलाई, यो सर्टेन कुराहरूलाई चाहिँ स्थानीय र तपाईँको जिल्ला तह व्यवसाय जिल्ला तहका साथीहरू र स्थानीयलाई हामीले उहाँ सरकारकै स्थानीय सरकार अन्तर्गत अथवा प्रदेशले पनि हामीले भनेका कुराहरूलाई चाहिँ विधि बनाउँदाखेरिमा अलिकति कुराहरूलाई टेक दिने हो भने धेरै ठुलो समस्या होइन, समस्या समाधान हुन्छ, कुनै ठुलो कुरो होइन। यसमा चाहिँ लामो कुरा चाहिँ गरिराख्नुपर्ने जरुरी छैन। तर अब एउटा कुरा पनि सिस्टमको डेभलप गर्नु पर्यो, सबभन्दा ठुलो कुरो त्यहाँनिर हो, चुरो कुरो
संशोधन गर्न जरुरी छ कि छैन?
संशोधन गर्नु जरुरी छ। होइन, संशोधन त केन्द्रको संशोधन गर्नु छ सार्वजनिक खरिद ऐन त, यहाँको मात्रै मैले यो अब प्रदेशको बनाउँदाखेरिमा बनाउने विनयमा बेला नै हामीले प्रत्यक्ष रूपमा सुझाव सल्लाह र हस्तक्षेप गर्छौँ, ठिक र बेठिक छुट्याएर हामीले सुझाव दिन्छौँ।
हो,
यो कुराले चाहिँ त सरकारलाई पनि सहजीकरण हुने गरी सरकारले काम गरेको म सधैँ निर्माण व्यवसाय नहुन सक्छु, भोलि त विकास त मलाई पनि चाहियो नि। त्यसकारण यो ढङ्गले हामीले सुझाव दिने हो। अर्को ढङ्ग के हो, अर्को कुरा के हो भनेपछि अब केन्द्रको पनि यो सार्वजनिक खरिद ऐन त संशोधन गर्नु जरुरी छ। अहिले कुरा गर्नुहुन्छ भने ठुला व्यवसायले केही सर्टेन मान्छेहरू ठुला कर्मचारीहरू छ, म तपाईँलाई भनौँ ठुला कर्मचारी र ठुला व्यवसायीहरूले धेरै चाहिँ ओगटेको रेकर्ड छ। त्यो चाहिँ अलिकति दुइटै कुरा दुइटै ठाउँबाट सच्याउनुपर्छ, व्यवसायीहरू पनि सच्चिनु पऱ्यो, सबै कुरा मै खाउँ मै लाउँ भन्नु भएन। र ठुला चाहिँ उच्च स्तरका कर्मचारीज्यूहरूले पनि राम्रोसँग ख्याल गर्नु पऱ्यो, अरू पनि छन् भन्ने कुरो। म त्यहीँनिर टेबल टक गरेर म डायलग गर्छु, यो गर्छु ऊ गर्छु भन्ने किसिमको कुरो गर्नु भएन कि। सबभन्दा चुरो कुरो त्यहाँनिर छ, सच्चिनु पऱ्यो नि, नसच्चिकन मुलुक बन्छ।
त्यहाँ पनि सच्चिनु पर्यो। रविन्द्रजी, हामी कार्यक्रमको अन्तिममा छौँ, अन्तमा छौँ। अब अन्तिममा यहाँले समग्र प्रदेश नम्बर 5 का निर्माण व्यवसायीहरू र सम्बन्धित निकायलाई के भन्न चाहनुहुन्छ?
मैले सबै अब यो माउन्टेन टेलिभिजनमा कृष्णजी तपाईँले जुन मलाई विचार राख्न दिनुभयो त्यसको लागि तपाईँलाई फेरि पनि धन्यवाद दिँदै मैले सबै साथीहरूलाई इमान्दारीपूर्वक काम गरौँ र कर्मचारीहरूले अथवा सम्बन्धित निकायले पनि व्यवसायीहरूको कुरा पनि सुनौँ, जायज र नाजायज छुट्याएर निर्णय गरौँ। कसैलाई चाहिँ पेल्ने आधारमा, कसैका व्यक्तिगतका आधारमा माथि उठाउने पेल्ने कुरा नगरौँ, सबै समान हो, सिस्टममा काम गरिदिनुहोस् र व्यवसायीहरूले पनि इमान्दारीपूर्वक सिस्टममा काम गरिदिन मैले हार्दिक अनुरोध गर्न चाहन्छु।
हवस् त रविन्द्रजी, कार्यक्रम आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
यहाँलाई पनि धेरै धेरै मैले धेरै कुराहरू राख्न दिनुभयो। म भर्खरै चाहिँ प्रदेशको उपाध्यक्ष पनि भएको र यहाँले जुन किसिमको मलाई मौका दिनुभयो, यहाँको टेलिभिजन लगायत सम्पूर्ण परिवारलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु।
हवस् त दर्शकवृन्द, बिजनेस प्लस टेलिभिजनको प्रस्तुति कार्यक्रम अर्थविशेषको निर्धारित समय सकिएको छ। अर्को अङ्कमा फरक विषय लिएर उपस्थित हुने नै छौँ। हेर्दै रहनुहोला बिजनेस प्लस टेलिभिजन। नमस्कार।